मङ्पुवासीलाई होसियार गराउनु, टाई लाउने डाकुहरूसँग। आज देख्नु हुँदैछ नि, टाई लाउने डाकुहरू चाहिँ छप छप घुम्दैछ नि। अनि मङ्पुमा आएर किन यो मैले टाई लाउने डाकुहरूसँग होसियार रहनुहोस् भनेको भन्दा चाहिँ मङ्पू भन्ने बित्तिकै रविन्द्रनाथ ट्यागोर, रविन्द्रनाथ ट्यागोर भन्ने बित्तिकै मङ्पू भन्ने त्यो मङ्पू जसलाई विश्वमा चिनिन्छ नि, भारतमा मात्र होइन विश्वमा चिनिन्छ मङ्पू भनेर एउटा शिक्षा क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, सबै सबै क्षेत्रमा नाम ख्याति प्राप्त गरिसकेको यो मङ्पू आज हौसी खेलाउने टुडी खेल भएको छ नि होइन। जहाँसम्म लाग्छ नभनौँ भन्दा पनि भन्नै पर्ने हुन्छ के कस्तो भन्नु मन लाग्छ भन्दाखेरि आज सत्तामा बस्नुहुने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधिहरू यहाँनिर थुप्रै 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 देख्छौँ, जसले चाहिँ के सम्झिन्छ भनेदेखि भन्छ पनि, उहाँ त सोसियल मिडियामा सार्वजनिक मञ्चहरूबाट पनि भन्नुहुन्छ यो आइजिजिएफमा त सबै अनपढहरू थुप्रेको छ होइन, छप्रीहरू, अस्ति एकजना नेताले भन्नुहुँदै थियो छप्रीहरू थुप्रेको छ। हो, हामी छप्री नै त हौँ त, छप्री हो र त खालि खुट्टै भए पनि जनताको सेवा गर्नु जान्छौँ त होइन। अनि उहाँहरू चाहिँ कस्तो भनेदेखि नि अब उहाँहरू चाहिँ टाई लाउने डाकु मैले त्यसै भनेको होइन, किन भन्दाखेरि 2017मा साइकल पनि नहुनेहरू आज फर्चुनर चढ्दैछ होइन, अनि 7-8 तला बिल्डिङ बनाउँदैछ त्यसो त। अन्त उहाँहरू त जहाँसम्म मलाई लाग्छ डाकुको संज्ञा उहाँहरूलाई ठिक हुन्छ होला, किनकि यहाँ कतिपय दाजुभाइहरू यस्तो हुन्छ नि, दिनरात पसिना बगाउनुहुन्छ, दिनरात पसिना बगाउनुहुन्छ, तैपनि उहाँहरूलाई खानु मात्र पनि पुगेको छैन। यहाँ चाहिँ तर रातारात जिन पो भेटायो कि उहाँहरूले राखेको 500को नोटले न भ्याउँछ हो, भ्याउँछ जस्तो पो लागेछ क्या अब रातारात उनीहरू त। अनि उहाँहरूको त 500को नोट थुप्रेको थुप्रेकै थुप्रेको थुप्रेकै छ, हामीलाई यहाँनिर खानु पनि पुग्दैन होइन। आज हामीलाई छप्री छप्री म त एक्सेप्ट गर्छु, छप्री नै त हो त, हामी छप्री नै हो र त बाटो बनाउँछौँ, हामी गएर श्रमदान गर्छौँ, जग्गा जग्गामा गएर हामी सिमेन्ट बोक्छौँ, ढुङ्गा फुटाउँछौँ, गिटी कुट्छौँ, यो काम छप्रीले नै गर्छ, तपाईँहरू जस्तो टाई लाउने डाकुले गर्दैन नि होइन। किनभने यहाँ त हामी आज यस्तो यस्तो जग्गाहरूमा गयौँ, यस्तो यस्तो ठाउँहरू देख्यौँ। यो मङ्पू एकदमै खुसी लागेको। हिजो अस्ति लाब्दा बस्तीमा आएको थिएँ म, त्यहाँनिर सडक हेर्नु आएको, ओह्रालै ओह्रालै ओह्रालै, सायद त्यो बाटोमा हो भनेदेखि चाहिँ नि बाख्राको पाठालाई पनि साह्रो पर्छ होला हिँड्नु, तर त्यो गाउँमा चाहिँ मान्छे हिँड्दो रहेछ। अनि त्यही गाउँको त्यही मङ्पुको सभासदज्यू हुनुहुँदो रहेछ हाम्रो के रतन थापाज्यू, अनि पारिपट्टि हेरेको जोगीघाट सिटौँ लाटपञ्चर अनि थापाज्यूको समष्टि, उहाँबाट जितेर सभासद हुनुभएको। जिटिए चिफको समष्टि ठिक्कै त्यहाँनिर के थियो, एउटा सानो खोला रहेछ सिमाना, मङ्पू र सिटौँलाई छुट्याउने। अनि त्यो खोलाको छेउमा पल्लोपट्टिबाट हेऱ्यो भने चाहिँ यतापट्टि देख्दो रहेछ लाब्दा बस्ती, जहाँ चाहिँ बाख्राको पाठो हिँड्दैन होला तर मान्छे हिँड्नु बाध्य छ, बिमारीलाई बोकेर निकाल्नु बाध्य छ। अनि कालो कोट लाउने पनि त्यहीँ, पिएचडी गरेको डक्टरेट गरेको डक्टर पनि त्यहीँ होइन। फेरि अब कतिजना यस्तो पनि रहेछ त्यहाँनिर कि आफूले चाहिँ आफूलाई भयङ्कर शिक्षित, अरू त अशिक्षित हो, हामी त अल्पशिक्षित, त्यसैले हामीले जानेको भरि मात्रै काम गर्छौँ। तपाईँले जस्तो आफ्नो बिल्डिङमाथि अझै थपेको थपेको गर्नु हामी जान्दैनौँ, त्यसैले हामी छप्री। यो चाहिँ गाडीको स्ट्यान्ड अगाडि लस्करै गोर्खे हाटमा दोकान तरुल बेचेको जस्तो डाइस ओछ्याएको हुन्छ हेर्नुहोस्। अनि दार्जिलिङ कहाँ पुग्दैछ? अनि तपाईँहरूले शिक्षाको कुरा गर्नुहुन्छ, हाम्रो शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ होइन। फेरि हिजो अस्ति एकजनाले त मलाई नै अब नाम लिएन, मलाई नै इङ्गित गरेर कता न कतै मेरो शैक्षिक योग्यताको कुरा गर्दै थियो। अनि हामीले जान्दैनौँ अरे, हामीले सक्दैनौँ अरे, कुनै के पढ्नु पनि जान्दैन, कुनै पनि गर्नु पनि जान्दैन भने यही मान्छे हो है, यही मान्छे हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ सब डिभिजन युवा शक्तिको भाइस प्रेसिडेन्ट यत्रो लेखेर मलाई त नियुक्ति पत्र पनि देख्छ, कम्ती सर्काएको छैन फेरि त्यसमा हो। अनि त्यति बेला चाहिँ के देखेर सर्कायो त? विमल गुरुङलाई, विमल दाजुलाई गाली गर्नै नसक्ने यिनीहरू, विमल दाजु देख्ने बित्तिकै घोप्टो परेर भर्किनेहरू होइन, विमल दाजुलाई गाली गरोस् भनेर मलाई अगाडि राखेको लागि चाहिँ यिनीहरूले सर्काएको रहेछ होइन बुझ्दा होइन।
अनि विमल दाजुलाई पनि हिजो अस्तिसम्म भाषणमा सार्वजनिक स्थलमा पोलिटिकल भाषण यस्तो थुप्रो मान्छे राखेर के भनेको थियो भने विमल दाजुलाई रिङ कोरेर खेल्छु अरे। होइन, पढेको मान्छे हेर्नुहोस् त, अब हेर्नुहोस् त, रिङ कोरेर खेल्छ अरे विमल दाजुले। रिङ कोरेर खेल्यो भने पनि च्यालेन्ज गर्छु, म त खेल्छु भनेर आउनु। नेता चाहिँ लडाइँ खेल्नुको लागि हो। यस्तो मान्छेले हाम्रो जातिलाई उन्मुक्ति दिलाउँछ? यस्तो व्यक्तिहरूले मलाई थाहा छ नि, घुम्ने चेयरमा बस्नु चाहिँ गजबको चेयरमा बस्छ कि रहर पनि होला बिचरालाई, अब संवैधानिक पदमा बस्नु त पाएको छैन, तर पार्टीकै चेयरमा भए पनि घुम्ने चेयरमा बस्छ कि कुरा चाहिँ के गर्छ भन्नु त। आम्मा म अस्ति नै हामीले तल हो कुनै कसको टेरेन कि खुट्टामा रट्टै रटले दिएको अरे। हेर्नुहोस् त, अब शिक्षित व्यक्तिहरूले रट्टै रटले दिएको अरे खुट्टामा, अर्काको खुट्टा भाँच्नु चाहिँ परेको। अनि जानी जानी फेल हुँदै कलेजमा बस्नु किन भन्दाखेरि पैसा कमाउँथ्यो नि पहिला कलेजमा, याद छ तपाईँहरूलाई? अहिले चाहिँ अनलाइन हुन्छ कि एडमिसन, बिचराहरूको जबरजस्ती पास गरेर पठाएर जान्छु भनेको जस्तो गर्छ के त। तर त्यो टाइममा चाहिँ नि पैसै पैसा थियो, कलेज एडमिसनमा लाख लाख रुपियाँ लिन्थ्यो कि। यहाँ कतिजना साथीहरू अब नाम भन्नु भएन, बुझिहाल्नुहुन्छ होला होइन, जानी जानी फेल हुन्थ्यो, जानी जानी फेल भएर जिएस हुनुपर्ने हो कलेज स्टुडेन्ट। अब त्यो खाले शिक्षा लिएर उहाँहरूले त्यो खाले शिक्षा लिएर आज अरूलाई अशिक्षित, अब कलेज पढ्दै चोर्नु सिकिसकेपछि उसले नेता भयो भने के गर्ला? हेर्नुहोस् है, गर्ने प्रोग्रामहरू फेरि सुन्नु पनि दिँदैन रहेछ। आजै देख्यो मैले त, अब सुन्नु हुँदैन। अन्त बरु त्यो हामीले सुन्दैनौँ भने तपाईँहरूको अवेरनेस प्रोग्राम थियो भने त कोठामा बसेर बियर गाँडै गरेको हुन्थ्यो त, किन माइक लगाई लगाई बाटोमा आइरहेको हो? अब हेर्नु, अब यस्तो कुरा गर्छ के, लामो भयो होला सायद, सरी तपाईँ। अनि त्यो देख्दा चाहिँ बडो दुःख लागेर आयो। आज फेरि आयो मङ्पू, अब सुन्नुको लागि माइक लगाई लगाई कराउने, फेरि सुन्नु चाहिँ नदिने, त्यस्तो भएछ मङ्पू। बडो दुःख लाग्यो क्या त। यस्तो मङ्पू मात्र होइन, यस्तो दार्जिलिङै हामीलाई चाहिएन। के छ भन्दाखेरि यो खाले नेतृत्वहरू यस्तो विचार भएको, अर्को घुम्ने चेयरमा बसेर गफ गर्ने, कालिस मारेको, मृग मारेको, माछा मारेको कुरा मात्रै गर्ने, रम बोकेको कुरा गर्ने, अनि यस्तो नेतृत्वहरूलाई चाहिँ माथि टुप्पोमा राखेर अन्त गोर्खाल्यान्ड पनि चाहिएन मलाई त। यस्तो खाले मान्छेले चाहिँ गोर्खाल्यान्ड यो खाले राम्रो नेतृत्व दिनुपर्छ। गोर्खाल्यान्डको बागडोर भोलिको दिनमा राम्रो नेतृत्वलाई दियो भनेदेखि त्यो गोर्खाल्यान्डले गोर्खाहरूको हित गर्छ, नत्र भनेदेखि नि यस्तो खाले व्यक्तिहरूलाई चाहिँ हामीले नेतृत्वको जिम्मेवारी दियो भने गोर्खाल्यान्ड तहस नहस गर्छ, यिनीहरूले तहस नहस पारिदिन्छ गोर्खाल्यान्ड त। अहिले पनि म गोर्खाल्यान्डै भन्छु, मेरो यो जग्गालाई, यो ठाउँलाई, यो गोर्खाकै जग्गा हो, त्यसैले गोर्खाल्यान्ड भन्छु। अनि आज म विशेष गरेर त्यो झुसे मुर्सेलाई त भन्दिनँ पनि, त्यो कतिजना अनि हाम्रो प्रजातान्त्रिक मोर्चामा पनि विशेष गरेर अब गाली नगर्नु भन्छ, गाली होइन, तपाईँहरू हेर्नुहोस्, राजनीतिक मतभेद हुन्छ, भनाभरि हुन्छ, टेबलमा पनि हुन्छ, कोही बेला मिडिया राखेरै गर्नुपर्ने स्थिति पनि आउँछ होला। तर बिचरा चेलीबेटीहरू छाडा बोल्दै चाहिँ नबस्नु है। म एउटा कुरा चाहिँ भनिदिन्छु, छाडा छाडा शब्दहरू प्रयोग गर्ने यहाँनिर, अनि फेरि चेलीबेटी चिन्दैनौ भन्छ। हामीले त गाली गर्दैनौँ, हामीलाई गाली गर्नु आउँदैन, नराम्रो शब्द अभद्र शब्द प्रयोग गर्नु हामीलाई आउँदैन, पटक्कै आउँदैन। अनि एउटा कुरो चाहिँ हो, रिङ खोलेर के कोरेर खेल्छु भनेर चाहिँ हामी पनि रिङ कोरेरै खेल्ने क्षमता राखेकोहरू फेरि हेर्नुहोस्, तर खेल्दैनौँ हामी, आऊ खेलौँ भन्दैनौँ नि। त्यो त आवश्यकताको पर्छ त। भोलिको दिनमा मेरो परिवारमाथि, यो गोर्खा जातिमाथि, जब यो माटोमाथि, यो समाजमाथि, हाम्रो भाषा र संस्कृतिमाथि आइपर्छ नि, त्यति बेला त रिङ कोरेर के, रिङ नकोरिकन रिङ पार गरेर पनि खेल्न सक्छौँ हामी, होइन? त्यसैले मङ्पुवासीलाई म भन्न चाहन्छु, आज हेर्नुहोस्, एक समय थियो मङ्पू भन्ने बित्तिकै शिक्षा, मङ्पू भन्ने बित्तिकै शिक्षा भनेर बुझिन्थ्यो भनेदेखि आज मङ्पू भन्ने बित्तिकै के बुझिन्छ भन्दा हाउस, डाइस, कुना कुनामा हुन्छ। आजकल त महिनै पछि यहाँ मेला हुन थालेको छ, गर्नुपर्छ मेला। हामीलाई मनोरञ्जन पनि चाहिन्छ। हामी गरिब हौँ नि त, हाम्रो लागि भनौँ भनेदेखि केही पनि छैन। त्यसैले मेला पनि हुनुपर्छ, कोही कोही बेला हुनु पऱ्यो नि, सालमा एकपल्ट हुनु पऱ्यो, दसैँमा होस् या तिहारमा होस्। हाम्रो माघे सङ्क्रान्तिहरू छ जसमा चाहिँ हामीले सांस्कृतिक मेलाहरू लगाउन सक्छौँ नि, होइन?
तर यहाँ त मैले देख्छु फुटबल खेलाएको पनि हौसी, उहीँ भैँसीटारमा पनि हौसी, यहाँ पनि हौसी, मेलै पछि हौसी। आम्मामा, यतिको डाइस खेलाएको जग्गा कहीँ पनि देखेको थिइनँ, फेरि डाँडाभरि डाइस। कस्तो डाइस? डाइस त के गर्नु खेलाइन्छ? मनोरञ्जनको लागि। हामीलाई दसैँ तिहारमा 4 दिन 5 दिन हाम्रो दसैँ तिहारमा 10 रुपियाँ 5 रुपियाँ 1 रुपियाँ खेल्नु नानीहरूको लागि, हाम्रो टाइम पासको लागि, हामीले परिश्रम गर्ने, परिश्रम मात्रै गरिरहेकोले गर्दा कहिले पनि हामीले चाहिँ सुख भोग गर्नु पाएनौँ, कहिले पनि हामीले आफूले मनोरञ्जन गर्न पाएनौँ। मनोरञ्जनको निम्ति हो नि। यहाँ त यति थाक 15-20 लाख राखेर खेलाउँछ हेर्नुहोस्। अनि दसैँमा चाहिँ 15-20 लाख रुपियाँ टेबलमा राखेर हाउस त्यहाँनिर डाइस खेलाइसकेपछि त्यो पैसाको लोभले पनि फेरि हाम्रो गरिबले बिचरा छोराको लुगा किन्ने, छोरीको लुगा किन्ने, दसैँमा टिका लाउनु आउने, भाइटिकामा दिनुपर्ने, अनि देउसी र भैलो खेल्ने चेलीबेटी र भाइ बहिनीलाई दिने त्यो दान पनि यहीँनिर फ्याँकेर गएको मेरो आँखाले देखेको छु। बडो दुःख लाग्यो, बडो दुःख लाग्यो। आज मङ्पू यस्तो भएछ होइन। कुनै पनि मेलामा जानुहोस्, डाइस खेलाएको देखेकै हो हामीले, सबै जग्गा देखेको, तर यहाँ त लिगल जस्तो पो लाग्यो डाइस पनि के त। अनि हामीलाई छप्री भन्नेलाई अरू एउटा सानो अझ आज मैले यहाँनिर आएर नै किन भन्नु पर्यो भन्दाखेरि जिटिए चिफको समष्टि पनि यहाँ नजिक भएकोले गर्दा यो कुरा भन्दैछु। जिटिए चिफज्यू, अनि तपाईँले जिटिए चिफ भइसकेपछि जिटिए चिफ भएर सोच्नुहोस्, पार्टीको प्रेसिडेन्ट मात्र होइन, पार्टीको प्रेसिडेन्ट तपाईँ पार्टी अफिसमा हो, लालकोठीमा आइसकेपछि जिटिए चिफ हो, अनि लालकोठी मेरो पनि हो, जिटिए चिफ मेरो पनि हो। त्यसैले तपाईँले जिटिए चिफ भएर कहिले कहिले सोच्नुहोस् त, दार्जिलिङ बजारमा धरी डाइस गल्ली पछि कसले खेलाउँछ, कसले खेलाउँछ? हरेक गल्लीमा छ। सुपर मार्केटमा आजकल नि याद गर्नुहोस्, हेर्नुहोस् है, यो मैले दसैँदेखि त्यहाँबाट दार्जिलिङसम्म पुऱ्याएँ, हेर्नुहोस् है, डाइसको जब यो सन्दर्भ निस्केपछि सुपर मार्केटमा टेन्डर गराएर म्युनिसिपालिटीको त्यो जुन टोइलेटमा पैसा उठाउँछ नि, त्यो टोइलेटभरि खान्छ यिनीहरूले, त्यहाँबाट कमिसन खान्छ। हामी खाँदैनौँ। मेरो त घरमा बाख्रा पनि छ, कुखुरा पनि पालेको छु, हो, सुँगुर चाहिँ खानु हुँदैन र पाल्दिनँ हो। अनि मैले चाहिँ त्यो व्यक्तिले मसँग, हामीसँग, हाम्रो पार्टीको लिडरहरूसँग, हाम्रो क्याडरहरूसँग सिङ जोड्दैछ, जसले चाहिँ नि 2017मा फर्स्ट एउटा जनसभा गर्नुभएको थियो नि विनय दाजुले, त्यो टाइममा गाडी पनि नपाएको कि त्यति बेला म त स्कर्पियोमै चढ्दै थिएँ, मलाई मागेको थियो फोन गरेर दिइनँ, त्यो रिस पनि होला हो। अनि 2011मा चाहिँ मेरो आमा रिटायर भएर नि 2007मा रिटायर हुनुभएको कमानबाट, अनि त्यो पिएफ चाहिँ मैले त्यो पिएफ एकट्ठा पारेर थपथाप गरेर त्यति बेला पनि सेन्टरमै चढ्थेँ, त्यो पनि यिनीहरूले जलाएको, यिनीहरूले जलाएको। अब हेर्नुहोस् त, गाडी जलाउनु लाउने, भत्काउने, ढुङ्गा हान्ने, यस्तो व्यक्तिहरूले शैक्षिक योग्यताको कुरा गर्छ। आउनु हौ दाजुहरू हाम्रो टिममा, म त सक्छु कि सक्दिनँ, अब सक्दैन भन्छ सक्दिनँ होला, तर हाम्रो टिममा तिमीलाई एदेखि फेरि सिकाउनेहरू पनि छ, एदेखि जेडसम्म कदेखि डल्लै डल्लै पढाउनु सिक्ने सक्ने व्यक्तिहरू पनि हाम्रो टिममा छ। ट्युसन पढ्न आउन दाजु। अनि अर्को कुरा चाहिँ त्यो धम्कीको कुराहरू नगर्नु, लाज हुन्छ। अस्तिसम्म त्यही विमल दाजुलाई चाहिँ अनपढ अरे, लेख्नु पनि जान्दैन पढ्नु पनि जान्दैन अरे, हिजो अस्तिको प्रेस कन्फरेन्समा हेर्नुभयो, विमल दाजु त भयङ्कर इस्टाब्लिस नेता अरे भनेर सर्काउँदै थियो। आफूलाई चाहिँ मान्छेको अगाडि चिनाउनुको लागि चाहिँ के अरे के सहारा लियो भन्दा चाहिँ म चाहिँ विमल दाजु जस्तो मान्छेको एरियाबाट चाहिँ राजनीतिक दल गरेर आएको लिडर अरे, म त भयङ्कर भन्दा विमल दाजुलाई हिजो अस्ति मान्दिनँ भन्दै थियो, अहिले त फेरि इस्टाब्लिस लिडर अरे, भयङ्कर लिडरको एरियाबाट चाहिँ म चाहिँ राजनीति गरेर निस्केको, कति गति छ। त्यही भएर मैले भनेको तपाईँहरूलाई, तपाईँहरूको एरियातिर पनि छ, देख्दैछु कि अब प्रोग्राम चाहिँ राख्छ के भन्दाखेरि कतिवटा हो प्याटङ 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 पड्किने मात्रै के गर्नु, पैसा देख्यो कि फ्याल फ्याल राल चुहाउनेहरू के गर्नु, पैसा देख्यो कि राल चुहाउनेहरू के गर्नु। अनि कतिवटा त व्यक्तिगत बिचराहरूको त्यो बोल्ने जग्गै नभएर क्या व्यक्तिगत हमलाहरू पनि गरी हिँड्दै थियो, कुनै को कोलाई भन्दै थियो, कुनै कसलाई के दियो अरे हामीले, कुनै कसलाई के के दियो अरे, थाहा होला नि, हामीलाई पनि थाहा छ है। फेरि कतिवटा कुरा त थाहा छ, भन्नु नआउने हामी भन्दैन। हामी त्यतिको सभ्य चाहिँ छौँ, किनकि हामी चाहिँ नि घरभित्रबाटै अलिकति भए पनि सानोमा नि पैसा रुपियाँको डोज नपुगे पनि, खानुको डोज नपुगे पनि नि संस्कारको डोज त पुगेरै आएको हाम्रोमा।
संस्कारको डोज त पुगेर आएको हो, हामी त्यो लेभल क्रस गर्दैनौँ। तर याद गर्नुहोस्, तपाईँहरूलाई म बारम्बार भन्छु, हेर्नुहोस्, लिडर आजसम्म मैले देखेको थिइनँ। मैले जहिले पनि हेरेँ, कतिजनाले भन्छ नि पार्टी चोर, अरे मैले त एकपल्ट विमल दादालाई पनि भनेको थिएँ, भाइले पार्टी फेरिरहन्छ भनेर। जातिको निम्ति कहीँ जान्छु अनि त्यो जाति र त्यो जनताको निम्ति काम हुँदैन, त्यो नेताकै पछाडि हिँडिरहनु, हिँडिरहनु, लो मार भने पनि मार्नु, काट भने पनि काट्नु, कालोलाई सेतो, सेतोलाई सेतो, रातो, कुनै बेर रातलाई दिन, दिनलाई रात भन्नु भन्दैनौँ हामी। आज हाम्रो म किन कहिले कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा कुनै नेतालाई सर्काउँथिनँ, म आज मेरो नेता भनेर म ढुक्कैले अजय एडवर्डज्यूलाई सर्काउँछु, मेरो नेता हो। किन मेरो नेता भनेर म सर्काउँछु? किन भन्दाखेरि सही दिशा देखाउनु हुँदैछ हामीलाई। अहिलेसम्म खोइ एउटा ढुङ्गा पनि हान्नु लगाएको छैन त। अनि भोलिको दिनमा साँच्चै मैले मेरो आँखाले होइन, मैले यो समाजलाई अजय एडवर्डज्यूको आँखाले हेरेको छु। अनि अजय एडवर्डज्यूले जुन दार्जिलिङ सोच्नु भएको छ र जुन देख्नु भएको छ त्यो दार्जिलिङ झट्टै निर्माण हुन्छ। त्यसैले तपाईँहरू हताश नहुनुहोस्। यहाँनिर हेर्नुहोस्, ठुलो हुल देखाएर धम्की देखाउने, डर देखाउनेहरू थुप्रो छ। तर हेर्नु, म चाहिँ नि यति मान्छेमा त जनसभा गर्छु, यति मान्छेमा जनसभा गर्छु, डराउनु पनि पर्दैन, लजाउनु पनि पर्दैन। यस्तो केही पनि छैन। त्यहाँ बिक्री हुनेहरू मैले अघि पनि भने टाई लाउने, कसै टाई लाउने डाकुहरू छ भने कसै चुनावको छेउमा गोर्खाल्यान्ड लेखेको च्यादर ओढ्ने डाकुहरू पनि आउँछ। फेरि चुनावको छेउमा कसम खाइ खै गोर्खाल्यान्ड ल्याउँछु भन्नेहरू पनि आउँछ है। त्यस्तो डाकुहरूदेखि पनि जोगिनुहोस्। अनि युवाहरू विशेष गरेर तपाईँहरूलाई अहिले अलिकति उमेर यो युवा अवस्थादेखि माथि गए तापनि अझै पनि मन चाहिँ युवै छ जस्तो लाग्छ। त्यसैले युवाहरूलाई भन्छु, हामीले पनि अनुभव गरेको छौँ, हामीले पनि भोगेको छौँ युवा अवस्था कस्तो हुन्छ भनेर। युवाहरू छिट्टो ढलफल हुन्छ, किनकि अब स्कुल जाँदैछ, कलेज जाँदैछ, कलेज सकेको भोलिपल्ट नै ऊ बेकारी हुन्छ। अनि उसलाई त्यो बेकारी समस्याले ग्रस्त भएपछि उसले के गरौँ कसो गरौँ, अब नोकरी पनि छैन, केही पनि छैन, गरी खाने बाटो छैन, के गरौँ भइरहेको बेलामा चाहिँ के हुन्छ, सुटुक्कै बोलाउँदै अलिकति रक्सी खुवाउँदै 500को नोट देखाउँदै पुच्छरे बनाउनु खोज्छ। त्यसैले युवाहरू शिक्षित मात्रै होइन, सचेत बन्नुहोस्। शिक्षित मात्र नभएर सचेत बन्नु, सचेत बनेर नै हुन्छ। अनि यो समाजलाई पनि सचेत बनाएर सचेत नै बनाउने कोसिस गर्नुहोस् अनि सही दिशानिर्देश गर्नुहोस्। हो, हामीले सत्यको बाटोमा कुद्दा कन्भेनरज्यूले त अझै बेसी गर्नुहुन्छ होइन। अब उहाँहरूले चाहिँ जिन पाएको जस्तो, 500को नोटले बिहाउँछ जस्तो, रातारात सपनामा फल्ना जग्गामा राखेको छु नानी, एक पोकै छ ल्याएर आइज भनेको जस्तो रातारात धनी हुने यो टाई लाउने डाकुहरूसँग चाहिँ जोगिनुहोस् भन्दै मेरो छोटो भन्नु यही अन्त। जय गोर्खा,